हाम्रो गण्डकी प्रदेशको पूर्ण खोप सुनिश्चित जिल्लाको रूपमा सातौं जिल्लाको रूपमा आज कास्की जिल्ला पूर्ण खोप सुनिश्चित तथा दिगोपन जिल्लाको रूपमा घोषणा गरिएको छ। आफ्ना सबै प्रक्रियाहरू पुरा गरेर आज कास्की जिल्लाले आफूलाई पूर्ण खोप सुनिश्चित जिल्लाको रूपमा स्थापित गरेको छ। म यो अभियान निरन्तरको अभियान हो। यो पूर्ण खोप सुनिश्चित जिल्ला मात्र भनेर पुग्दैन, यसको दिगोपन सबैभन्दा महत्त्वपूर्ण विषय हो र यसको दिगोपनमा विशेष ध्यान दिनको निमित्त म सम्बन्धित सबै साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र हार्दिक शुभेच्छा पनि मैले व्यक्त गर्न चाहन्छु। यो तिनै तहका सरकारहरूको प्राथमिकताको विषय हो। हामीले नवजात शिशु जब बच्चा जन्मिन्छ, जन्मिसकेपछि हामी 15 महिनाभित्र सबै प्रकारका जो सुनिश्चित गरिएको छ यी खोप लगाउने भनेर ती खोपहरू लगाउनु पर्छ, जसले बाल मृत्युदरमा कमी ल्याउने र बालबालिकाहरूमा देखिने रोगहरूलाई न्यूनीकरण गर्ने र मुलुकमा योग्य, निरोगी, सक्षम नागरिक निर्माण गर्नको निमित्त, उत्पादन गर्नको निमित्त, वृद्धि गर्नको निमित्त त्यसले महत्त्वपूर्ण योगदान पुर्याउँछ। तसर्थ राज्यले यसलाई प्राथमिकताको रूपमा राखेको छ र यो राज्यको तिनै तहको सरकारको प्राथमिकताभित्र परेको यो पूर्ण खोप यसलाई सबै सम्बन्धित पक्षहरूले गम्भीर ढङ्गले लिएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। हाम्रो गण्डकी प्रदेशभित्र करिब 1600 खोप केन्द्रहरू मार्फत 28,000 भन्दा बढी बालबालिकाहरूलाई खोप लगाउने लक्ष्य रहेको छ र यस अभियानमा 10,000 भन्दा बढी स्वास्थ्यकर्मीहरू, कर्मचारीहरू परिचालित छन्। हामीले यो वैशाख महिनालाई खोज र खोप महिनाको रूपमा लिएका थियौँ र गण्डकी प्रदेशको यस क्षेत्रमा देखिएको प्रगति उल्लेखनीय छ, यो सन्तोषजनक छ। यसलाई हामीले कायम राखेर अगाडि बढ्नुपर्ने आवश्यकता चाहिँ रहेको छ। यति बेला हामी तिनै तहका सरकारका सम्बन्धित निकायहरू, सम्बन्धित पक्षहरू यो अभियानलाई राज्यको प्राथमिकतामा परेको विषय ठानेर आगामी दिनहरूमा पनि अगाडि बढ्ने कुरामा ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। हामीले यो 14 प्रकारका रोगहरूको निमित्त हामी 12 प्रकारका खोपहरू लगाउने गरेका छौँ। नयाँ नयाँ देखिने रोगहरू त्यसको बारेमा नि अध्ययन अनुसन्धान भइ नै रहेको छ। केही समय पहिले हामी एचपिभी खोप लगायौँ। पाठेघरको मुखको क्यान्सरबाट महिलाहरूलाई सुरक्षित राख्नको निमित्त सानै उमेरबाट त्यस सम्बन्धी रोगको निदान गर्नुपर्छ भन्ने उद्देश्यका साथ त्यो खोप अभियान सञ्चालन भएको थियो र त्यसको पनि गण्डकी प्रदेशमा सफल र राम्रो चाहिँ ढङ्गले सम्पन्न भएको छ। र हामी नागरिकलाई सुरक्षित राख्नको निमित्त यस प्रकारका खोपहरूले विशेष महत्त्व राख्छन् र यसलाई त्यही महत्त्वका साथ हामीले अगाडि बढाउनु पर्दछ। यो कुरा हामी सबैले बुझ्नुपर्ने र ध्यान दिनुपर्ने विषय रहेको छ। अब स्वास्थ्यको क्षेत्रमा जति जति यो दुनियाँ नजिक भएको छ, ग्लोबलाइजेसनको कारणले नजिक भएको छ, कनेक्टिभिटीको कारणले नजिक भएको छ, यसको नजिकिने अभियानको साथमा नयाँ नयाँ प्रकारका रोगहरू देखिने अवस्था निरन्तर चलि नै रहेको छ। अहिले अघि पनि चर्चा भयो, नागरिकहरू यो सर्ने रोगभन्दा नसर्ने रोगको कारणले धेरै चाहिँ दुःख पाइरहेको अवस्था छ। अहिले रोगले मृत्यु हुने नागरिकहरूमध्ये 71% नागरिकहरू यो नसर्ने रोगको कारण मृत्यु भएको अवस्था छ। त्यसैले हामीले यो नसर्ने रोगलाई यसलाई न्यूनीकरण गर्नको निमित्त, यस रोगबाट नागरिकलाई बचाउनको निमित्त, यस रोगबाट मुक्ति पाउनको निमित्त नागरिकलाई चेतनाको अभिवृद्धि गर्ने क्षेत्रमा हामीले महत्त्वपूर्ण काम गर्नु पर्नेछ। त्यो काम गर्न बाँकी नै छ। अहिले हामी यो नसर्ने रोगको स्क्रिनिङलाई सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको जसरी हामी यो खोपलाई तिनै तहका सरकारहरूको प्राथमिकताको विषय बनाएका छौँ, अब यो नसर्ने रोगलाई पनि तिनै तहका सरकारहरूको प्राथमिकताको विषय बनाएर नागरिक समूह लानु जरुरी छ। हामी यो नसर्ने रोगको स्क्रिनिङलाई समुदाय स्तरमा लानु जरुरी छ, व्यक्ति व्यक्तिसम्म पुर्याउनु आवश्यकता रहेको छ। यसलाई सरकारले पनि प्राथमिकता राखेको छ र हामीले अहिलेको यो बजेट विनियोजनमा पनि यसलाई विशेष चासोका साथ, विशेष महत्त्वका साथ हामीले बजेट विनियोजन गरेका छौँ र हामी स्थानीय सरकार समेतको हामी सहकार्यमा यो नसर्ने रोगको स्क्रिनिङलाई हामी समुदाय स्तरमा व्यक्ति व्यक्ति तहसम्म पुर्याउने हिसाबले हामी लाग्छौँ। त्यो हिसाबले सरकारले सोचिरहेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसको साथमा हामी यो सर्ने रोग जुन छ यसको पनि हामी उत्तिकै यसलाई पनि हामी महत्त्व दिएर यसको पनि स्क्रिनिङ गर्नुपर्ने कुराहरू छ। अहिले गण्डकी प्रदेशमा हामीसँग एआई एक्सरे मेसिन छ। यसले 1 मिनटभित्र नागरिकको छाती सम्बन्धी रोगको जाँच पडताल दिन्छ र हामी यसलाई पनि एउटा अभियानका साथ नागरिकको बिचमा लानुपर्ने र यसका खास खास ठाउँहरू आइडेन्टिफाई गरेर हामी चाहिँ ती ठाउँहरूमा पनि, ती ठाउँमा रहने नागरिकहरूको पनि हामी स्वास्थ्य चेक जाँचको निमित्त लाग्नुपर्छ भन्ने कुरामा गण्डकी प्रदेश सरकार गम्भीर रहेको छ। अहिले गण्डकी प्रदेश सरकारले आफू माताहतका अस्पतालहरूको स्तर उन्नति गरेको छ। हामीले 2 आयुर्वेद सहित 13वटा अस्पतालहरूको यति बेला हामी स्तर उन्नति गरेका छौँ। हामीले यो स्तर उन्नतिको कार्य केवल बेड थप्ने हिसाबले मात्र होइन, स्तर उन्नति नागरिकलाई सहज र सुलभ ढङ्गले स्वास्थ्य सेवा पुर्याउने, अस्पतालहरूलाई भौतिक ढङ्गले सुविधा सम्पन्न बनाउने, अस्पतालहरूलाई जनशक्तिको हिसाबले सुविधा सम्पन्न बनाउने, अस्पतालहरूलाई मेसिनरी औजारको हिसाबले सुविधा सम्पन्न बनाउने हिसाबले हामी यो अस्पतालको स्तर उन्नतिको अभियानलाई अगाडि बढाएका छौँ। भर्खरै हामी यी 13वटा अस्पतालहरूको स्तर उन्नति गरिसक्यौँ, त्यसको ओएनएम समेत हामीले सम्पन्न गरिसकेको अवस्था छ। अब हामी ती अस्पतालहरूमा जनशक्तिको व्यवस्थापन गर्ने, औजार उपकरणको व्यवस्थापन गर्ने, त्यसका भौतिक पूर्वाधारहरूको व्यवस्थापन गर्ने पक्षमा हामी रहेका छौँ। हामीले यो काम किन गरिरहेका छौँ भने हामी दुईटा कुराहरूलाई हामीले ध्यान दिएका छौँ। पहिलो कुरो नागरिक स्वास्थ्य हो। हामी नागरिक स्वास्थ्यलाई सहज सुलभ बनाउनको निमित्त अस्पतालको स्तर उन्नति अत्यावश्यक थियो, हामीले त्यो गऱ्यौँ। अब अर्को कुरा, अस्पतालहरूको स्तर उन्नतिसँगै अस्पतालहरूलाई हामी आफ्नै खुट्टामा उभिन सक्ने हामी बनाउँछौँ। त्यो ढङ्गको एउटा आर्थिक भिजनका साथ, त्यो ढङ्गको आर्थिक कार्यक्रमका साथ हामीले यी अस्पतालहरूको स्तर उन्नति गरेर हामी अगाडि बढेका छौँ। वास्तवमा निकै लामो समयदेखि यो स्तर उन्नतिको प्रक्रिया रोकिएको थियो। म मन्त्री भइसकेर आएँ, आइसकेपछि पनि यसमा साथ दिने यहीँ हुनुहुन्छ खिम सर, उहाँले यो अस्पतालको स्तर उन्नति गर्नुपर्छ भनेर पहिल्यैदेखि बोल्दै आउनु भएको रहेछ, बोल्दै आउनुभएको थियो, उहाँका कुरा सुनिएकै थिए, तर त्यस सम्बन्धी ठोस योजना बनेको थिएन। म आइसकेपछि यो त अत्यन्त आवश्यक छ अहिलेको अवस्थामा, अस्पतालहरूको स्तर उन्नति गर्नुपर्छ भन्ने दृढ मान्यता राखियो। माननीय मुख्यमन्त्रीजी स्वास्थ्य क्षेत्रमा विशेष चासो राख्ने व्यक्ति हुनुहुन्छ, उहाँले पनि हाम्रा कुरामा कन्भिन्स हुनुभयो र हामी यो अस्पतालहरूको स्तर उन्नति गर्न हामी सफल भयौँ। अब हामीले स्तर उन्नति गरेका अस्पतालहरूमा प्राविधिक विषयहरूलाई हामी पढाउन सुरु गरेका छौँ। आजै मात्र म तपाईँहरूलाई एकदम हाम्रो लागि, हाम्रो प्रदेशको लागि एकदम महत्त्वपूर्ण हर्षको कुरा सुनाउँछु कि आजै बिहान 8:30 बजे बसेको क्याबिनेट बैठकले, गण्डकी प्रदेशको मन्त्री परिषदको बैठकले गोर्खाको आँपपिपल र बागलुङको धौलागिरी प्रादेशिक अस्पतालमा प्रवीणता प्रमाणपत्र तहको प्राविधिक शैक्षिक कार्यक्रम सञ्चालन गर्ने हामीले निर्णय गरेका छौँ। हामी सिटिइभिटीसँगको सहकार्यमा, सहलगानीमा हामी अहिले तत्काललाई यी दुईटा अस्पतालहरूमा हामी यो प्राविधिक शिक्षाको पढाइ हामी सुरु गर्छौँ। त्यसको निमित्त हामीले बजेटको पनि व्यवस्था गरिसकेका छौँ र हाम्रो दीर्घकालीन लक्ष्य के छ भने हामी गण्डकी प्रदेशभित्र चाहिने जनशक्ति, स्वास्थ्यको जनशक्ति सकभर यहीँ उत्पादन गरौँ। त्यो उत्पादन गर्नको निमित्त त हाम्रा अस्पतालहरूमा प्राविधिक शिक्षा पढाउनु पर्यो नि। अहिले हामी प्रवीणता प्रमाणपत्र तहको शिक्षा पढाउँदैछौँ। अब हामीले अस्पतालहरूलाई पनि स्तर उन्नति गरिरहेका छौँ र हाम्रो सोच अब यो गण्डकी प्रदेशमा विशिष्टीकृत अस्पताल बनाउने सोच पनि छ। हामीले पहिले हाम्रा यी अस्पतालहरूलाई स्तर उन्नति गर्छौँ। हामीले केही अस्पतालहरूलाई मेडिकल कलेजको रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यता पनि राखेका छौँ। हामी अहिले खास गरेर गण्डकी प्रदेशभित्र धवलागिरी प्रादेशिक अस्पताल बागलुङ र मध्यबिन्दु अस्पताललाई हामी मेडिकल कलेजको रूपमा विकास गर्नुपर्छ। यो क्षेत्रको स्वास्थ्यलाई मजबुत बनाउन, सुदृढ गर्नको निमित्त यी दुईटा अस्पतालहरूलाई मेडिकल कलेज बनाउनुपर्छ। हामी पोखरामा सरकारी मेडिकल कलेज पनि छ, प्राइभेट मेडिकल कलेजहरू पनि छन्। हामी प्राइभेट मेडिकल कलेजहरूसँग, प्राइभेट अस्पतालहरूसँग पनि हामी समन्वय गर्न चाहन्छौँ र हामीले यहीँ मेडिकल कलेजहरू बनायौँ भने हामीलाई चाहिने डक्टर्सहरू, हामीलाई चाहिने नर्सहरू, हामीलाई चाहिने फार्मासिस्टहरू, हामीलाई चाहिने ल्याब टेक्निसियनहरू हामी यहीँ उत्पादन गर्न सक्छौँ। हामी परनिर्भर पर्नुपर्ने आवश्यकता पर्दैन। त्यसकारण हामीले दीर्घकालीन ढङ्गले मेडिकल मेन पावर हामी यहीँ उत्पादन गर्नुपर्छ। त्यो सोचका साथ हामी चाहिँ अगाडि बढेको अवस्था यहाँ छ। अब अहिले हामी बिहानै पनि हाम्रो अलिकति कुरा चलेको छ माननीय मुख्यमन्त्रीज्यूसँग, हामी विशिष्टीकृत अस्पताल यहाँ बनाउने हो। त्यो विशिष्टीकृत अस्पताल बनाउनको निमित्त हामी विभिन्न चरणमा विभिन्न विकल्पमा हामीले छलफलहरू चलाइरहेका छौँ। हाम्रो यही गण्डकी प्रदेशभित्र रहेको सङ्घीय अस्पताल छ, यहाँ पश्चिमाञ्चल क्षेत्रीय अस्पताल हामीसँग छ, बीपी कोइराला, जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्र अस्पताल हामीसँग छ। हामी यस्तै अरू अस्पतालहरू पनि र हामी प्रदेश मातहत रहेका अस्पतालहरूको मापदण्ड पुग्छ भने यसभित्रका अस्पतालहरू मध्येबाट पनि हामीले एउटा मेडिकल कलेज यहाँ बनाउनु पर्छ, एउटा विशिष्टीकृत अस्पताल यहाँ बनाउनु पर्छ र त्यसको निमित्त हामी सोचिरहेका छौँ। हामी जग्गा प्राप्ति गर्न सक्यौँ भने हामीले पोखरामा यहीँ हामी प्रदेश अन्तर्गत रहेकै अस्पताललाई, कुनै अस्पताललाई हामी विशिष्टीकृत अस्पतालको रूपमा अगाडि बढाउन सकिने सम्भावना पनि छ। अब हामी त्योतर्फ, त्यो दिशातर्फ र त्यस कार्यमा हामीले सोचिरहेका छौँ। यसको निमित्त हामी सङ्घीय सरकारसँग पनि हामी समन्वय गर्छौँ। हाम्रा योजनाहरू, हाम्रा मागहरू, हाम्रा प्रस्तावहरू हामी त्यहाँ पनि प्रस्तुत गर्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, सङ्घीय सरकारका स्वास्थ्य मन्त्रीजीसँग पनि हामी कुरा गर्छौँ र हामी गण्डकी प्रदेशमा अब विशिष्टीकृत अस्पताल गराउने हिसाबले पनि हामी सोचिरहेका छौँ। त्यसतर्फ पनि हामीले ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। अब अहिले यो हाम्रो प्रदेशमा यो मानसिक रोगको प्रकोप बढ्दै गएको छ। यसलाई पनि हामी विशेष ध्यान दिएर यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त्यसतर्फ पनि हामी ध्यान दिएर अगाडि बढेकै छौँ। जिल्ला समन्वयको प्रमुख यहाँ हुनुहुन्छ। हामीले पोहोर सालदेखि नै कुरा चलाएका छौँ कि हामी जिल्ला समन्वय र हामी मिलेर यहाँ मानसिक एउटा अस्पताल बनाउन सक्दछौँ कि, त्यसबारेमा पनि हाम्रो छलफल र हाम्रो कुरा चलेकै अवस्था छ। त्यसैले गण्डकी प्रदेशमा हामी यो स्वास्थ्यको क्षेत्रमा अलिकति आमूल परिवर्तन गरौँ भनेर, गुणात्मक परिवर्तन गरौँ भनेर लागेको अवस्था छ। त्यो ढङ्गका कामहरू, त्यो ढङ्गका अभियानहरूलाई हामीले सञ्चालन गरिरहेको कुरा पनि यहाँहरू सबैले विभिन्न सामाजिक सञ्जाल मार्फत, विभिन्न मिडिया मार्फत यहाँहरूले प्राप्त गर्नु नै भएको छ। हामी स्वास्थ्यको क्षेत्रलाई सुदृढ गर्न चाहन्छौँ। अब हामीले बजेट निर्माण गर्ने काम सकेका छौँ। अब हामी आफ्नो बजेटको परिधिभित्र रहेर स्वास्थ्यका कार्यक्रमहरूलाई अब हामी अलि तीव्र ढङ्गले अगाडि बढाउने सोचाइमा हामी रहेका छौँ। अघि यहाँ महिला स्वास्थ्य स्वयंसेविका बहिनीहरूको कुराहरू पनि यहाँ उठेको छ। अब मैले आएर धेरै अध्ययन गरेँ। यहाँहरूलाई 1500, 2000, 5000 त्यो सेवा तलब त दिन मिल्दैन, त्यो मात्र बढाइदिएर पनि हुनेवाला छैन। यसलाई अलिक टिकाउ ढङ्गको दृष्टिकोण नीति चाहिन्छ भन्ने मलाई लागेको छ। हामीले अहिले केही न केही त सम्बोधन गरेका छौँ नोमिनल, तर हाम्रो उद्देश्य के छ भने तपाईँहरूलाई अलिकति यो जुन ढङ्गले तपाईँहरूले काम गर्नुभएको छ नागरिक स्तरमा, नागरिकको पहिलो डाक्टर तपाईँहरू हो, यो कुरा हामीलाई थाहा छ। डाक्टरले गर्नुपर्ने काम नागरिकलाई पहिलो चरणको प्रारम्भिक काम तपाईँहरूले गर्नुभएको छ, त्यो कुरो पनि हामीलाई थाहा छ। तल्लो लेभलमा, भैँ लेभलमा, मातृ शिशुको क्षेत्रमा तपाईँहरूले जुन काम गर्नुभएको छ त्यो प्रशंसा गरेर साध्य पनि छैन, त्यस्तो काम पनि तपाईँहरूले गर्नुभएको छ। त्यसको मतलब स्वास्थ्य सेवाको कुनै पनि स्थायी कर्मचारीले भन्दा तपाईँहरूले गरेको काम कुनै मानेमा कुनै अर्थमा कमी छैन। त्यसकारण तपाईँहरूलाई किन यो अवस्थामा राख्ने? त्यसैले राज्यले सोच्नु जरुरी छ। मैले सङ्घीय सरकारको स्वास्थ्य मन्त्रीलाई नि भनेको छु, निकट भविष्यमा मैले प्रधानमन्त्रीलाई भेट्ने कार्यक्रम पनि छ, मैले भन्छु। र हामीले पनि के गर्नुपर्ने हो प्रदेशको तर्फबाट महिला स्वास्थ्य स्वयंसेविकाहरूको क्षमता वृद्धि गर्नुपर्ने काम पनि छ। क्षमताको हकमा पनि हामीले के गर्नुपर्ने हो त्यो हामी गर्न सक्छौँ, त्यो गरौँला। र तपाईँहरूको सेवा जुन तपाईँहरूले प्राप्त गरिरहनु भएको छ, आफूले काम गरे बापतको सेवा, त्यो अपर्याप्त छ। त्यो वास्तवमा तपाईँहरूलाई एउटा चाहिँ त्यो तलबको हिसाबले नभएर सेवाको हिसाबले मात्रै दिइएको अवस्था छ। त्यसलाई सरकारले संस्थागत गर्नु जरुरी छ र त्यसलाई संस्थागत गरेर दिगो ढङ्गले सोच्नु जरुरी छ। त्यस हिसाबले हामी अगाडि बढ्छौँ। यो कुरा तपाईँहरू स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई मैले राख्न चाहन्छु। र अन्त्यमा अब म अर्को कार्यक्रममा पनि जानु छ, त्यसकारण मैले सुरुमै समय मागेँ यहाँ र तपाईँहरूको बिचमा आफ्ना भनाइहरू मैले राखेँ। र यो पूर्ण खोप सुनिश्चित जिल्ला हामीले जुन कास्कीलाई घोषणा गरेका छौँ, हामी भोलि लमजुङमा जाँदैछौँ। अब यो सातौँ जिल्लाको रूपमा रहेको छ, भोलि आठौँ जिल्लाको रूपमा हामी लमजुङलाई पूर्ण खोप सुनिश्चित जिल्लाको रूपमा घोषणा गर्छौँ। एवं रीतिले हामी गण्डकी प्रदेशका 11वटै जिल्लाहरूलाई पूर्ण खोप सुनिश्चित जिल्लाको रूपमा त हामी घोषणा गर्छौँ। त्यसको दिगोपनको लागि, त्यसको टिकाउपनको लागि पनि हामीले उत्तिकै योजना बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। यसतर्फ पनि हामी सबैको विशेष ध्यान जाओस्। त्यसको निमित्त मन्त्रालयको तर्फबाट गर्नुपर्ने कामहरूको बारेमा मन्त्रालय यहाँहरूको साथमा छ। यति कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र यो कार्यक्रममा डाक्नुभयो, आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो, यसको निमित्त आयोजकलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।